नमस्कार साथीहरू, नेप्से अपडेटमा स्वागत छ। आज नेप्से मेरो खुलिरहेको छैन भन्नुभयो, दुइटै तरिकाबाट खुलेन। सो मलाई आज यता पनि खुलेन, उता पनि खुलेन, यताबाट खोलौँ। नेपाल स्टक एक्सचेन्ज यताबाट खुल्छ त, खुलो खुलो, ओके। सो आज अलिकति बढेको छ, तर भोल्युम हेर्नु न 3 पनि अरब छैन। सो बढ्दाखेरि भोल्युम छैन, सो which is negative है। बढ्दाखेरि भोल्युम छैन भने नेगेटिभ मानिन्छ, ओके। र म तपाईँलाई एउटा कुरा यहाँ एक दुईवटा कुरा भन्नु, अब यता यता आएर है, यहाँ हेर्नु ल, जस्तै नि यो एकदम की लेभल हो, म तपाईँलाई विकमा गएर देखाउँछु, तपाईँले यहाँबाट देख्नुहुन्छ है। यो जोन एकदम की जोन हो है, यो जोन है, यो भनेको 2740, 2738 हो, तर राउन्ड फिगर 2740। केही गरी भोलि है बढेर गयो नेप्से है, नेप्से बढेर गयो र 2740 तिर गएर क्लोज गरिदियो अथवा 2738 भन्दा माथि गएर क्लोज दियो भने असाध्यै बेस्ट हुन्छ है, बेस्ट हुन्छ है विकमा। अब डेमा तपाईँले हेर्नु, इन्टर डेमा हेर्नु थाल्यो भने, हामी डेमा हेर्नु थाल्यो भने स्टिल हेर्नु त आज पनि यो टप लाइट गर माथि गएन नि, यो टपमा छुँदा पनि छैन, यो एउटा दुईवटा, यो भने कति हो, 2725 भन्दा माथि गएर क्लोज दिनुपर्छ डेमा चाहिँ, बुझ्नुभयो नि। सो I hope योभन्दा माथि गएर दियो भने बेस्ट हुन्छ। यहाँ योभन्दा माथि गएर क्लोज दिइदियो भने सबभन्दा बेस्ट निक्लिन्छ ल। र भोल्युम हराएको छ, भोल्युम चाहिँ आउनुपर्छ, साइड बेजमा हिँडे जस्तो देखिन्छ, माथि बढेको त छैन है, त साइड बेजमा हिँडे जस्तो देखिन्छ मार्केट है त, भोल्युम हराएको छ। अब कमेन्टहरूको तपाईँलाई म एक दुईवटा दिइहाल्नु है त, कमेन्टको रिप्लाई दिन्छु म एक दुईवटाको। यहाँ हेर्नु है त, यहाँ एउटा किताबको कुरा गरेको, कसैले यहाँ किताबको कुरा गरेको थियो, हेर्नु है त, दुईवटा मैले कमेन्ट, ओके। यहाँ जोन जे मर्फीको मैले एउटा बुक भने होइन, तिनवटा बुक भन्छु, दुईवटा फ्रीमा डाउनलोड गर्नु है। यो जोन जे मर्फी पनि फ्री डाउनलोड हुन्छ, मैले अस्ति पनि भनिसकेँ, देखाइसकेँ है। अनि आजै अर्को एउटा चाहिँ हेर्नु, यो बियोन्ड क्यान्डल स्टिक्स भन्ने छ नि, यो फ्री डाउनलोड हुन्छ है। यो स्टिभ मिसनको किताब पहिला हेरिहाल्नु, यो स्टिभ मिसनको किताब हो, यो बेस्ट छ रहेछ है। यसको दुईवटा छ, जापानिज क्यान्डल स्टिक प्याटर्न भन्ने छ, त्यो नपढेर यो पढ्नुहोस्, असाध्यै राम्रो लाग्यो मलाई, यो राम्रो लाग्यो है। र तपाईँले पढ्नुभयो भने मलाई you will thank me, यो ग्यारेन्टी दिन्छु है, you will thank me. र यो तपाईँले हेर्नु, डाउनलोड पिडिएफ यहाँ आउनु, क्लिक गर्नु, फ्रीमा पढ्न पाउनुहुन्छ, यहाँ फ्रीमा डाउनलोड गर्न पाउनुहुन्छ, यहाँ सबै खुल्छ, यहीँ हेर्नु है त, सबै खुल्छ, अहिले खुल्छ यहाँ, ल हेर्नु सबै खुल्छ हो। मलाई सबभन्दा मनपर्ने भनेको यहाँ एउटा तपाईँलाई भनिदिइहाल्छु ल, यो सिङ्गल सबै पढ्नु होइन, तर यहाँ एउटा के छ भने नि, यो कुन कन्डिसनमा यो सुटिङ स्टार बन्छ, भ्यालिड हुन्छ, इनभ्यालिड हुन्छ, सबै कुरा लेखिदिएको छ यसले, बुझ्नुभयो। तर म तपाईँलाई यहाँ अहिले भेट्छु कि भेट्दिनँ, स्प्रिङ टप भन्ने यहाँ कतै देखिन्छ, स्प्रिङ टप यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ हेर्नु, स्प्रिङ टप होइन। अब स्प्रिङ टपले एकुमुलेसन र डिस्ट्रिब्युसन देखाउँछ, कस्तो मिठो तरिकाले भनेको छ यसले। यो 42 पेजमा गएर हेर्नुभयो भने म तपाईँलाई देखाउँछु ल, 42 पेजमा कहाँ आयो हामी, कति यो पेज नम्बर रहेछ 16, 42, 40, मैले चाहिँ तिन चारचोटि पढिसकेँ होइन। मलाई चाहिँ बेस्ट लाग्यो यो स्टिभ मिसनको किताब है। कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, कहाँ छ, ओके, यो यही हो स्प्रिङ टप, यही हो है, स्प्रिङ टप होइन। यसले के भन्छ, मैले जहिले तपाईँलाई स्प्रिङ टप भन्छु नि, मैले भन्दाखेरि market is losing its momentum भन्छ नि होइन, यहाँ यही कुरा भन्छ कि मार्केटले चाहिँ लुजिङ it's breath, momentum भनेको त्यही हो है। मैले यहीँबाट भनेको खास गरी तपाईँलाई है। र अरू कुरा देखाउँछु म यहाँ हेर्नु, यसले एकुमुलेसन र डिस्ट्रिब्युसन देखाउँछ, कस्तो कन्डिसनमा एकुमुलेसन हुन्छ, कस्तो कन्डिसन डिस्ट्रिब्युसन हुन्छ। तपाईँले मजाले मिठो तरिकाले, कति पन्ना छ हेर्नु त, 2 पन्ना छ होला, मिठो, अझ मिठो छ, बुझ्नुभयो। सो पढ्ने प्रयास गर्नु होला है त, यो बेस्ट भयो, यो तपाईँले फ्रीमै पाउनुहुन्छ। र अर्को जोन जे मर्फीको पनि फ्रीमै पाउनुहुन्छ। तर अर्को किताब यो मैले भन्ने यो लेख्दैछु हेर्नु, एना कोलिङको, यो चाहिँ पाउनुहुन्न तपाईँले फ्रीमा है, यो चाहिँ तपाईँले पाउनुहुन्न, यो चाहिँ तपाईँले उ गर्नुपर्छ। हेर्नु यो किताब बेस्ट अर्को है, यो किताब पढ्ने प्रयास गर्नु। यो छ नि, यो फोरेक्सको भयो होइन, यो चाहिँ हो, यो चाहिँ हो भोल्युम प्राइस एनालाइसिस है। भोल्युम छ नि, हेर्नु त, भोल्युम प्राइस एनालाइसिस भनेको यो इमेज छ नि, यो इमेज है, यो पढ्ने प्रयास गर्नु है त, यो पढ्ने है। यो तपाईँले पाउनुहुन्न कि पाउनुहुन्न तपाईँले यो चाहिँ है त, यो चाहिँ डाउनलोड गर्न पाइँदैन। हेर्नु होला कति छ, 4.415 र लेखेको छ। नेपालमा पाउँछ कि पाउँदैन मलाई थाहा छैन ल, ओके, हेर्ने प्रयास गर्नु होला क्या। ओके, तिनवटा किताब भयो है त तपाईँले पढ्नुपर्ने। अब छोडिदिउँ, यो छोडिदिउँ। यहाँ अर्को कमेन्ट छ यता कता आएको, ओके, स्टकको फन्डामेन्टल कसरी हेर्ने भने, कुन चाहिँ कम्पनी फन्डामेन्टल कसरी हेर्ने भनेर भन्दै हुन्छ। अब तपाईँले अझ सजिलो भनेको नेप्से अल्फामा आएपछि सजिलो हुन्छ है त। नेप्से अल्फामा आउनु यो सजिलो छ, तर डाटाहरू चाहिँ कहिलेकाहीँ बिग्रिएको हुन्छ होइन। लाइबल कुकुरहरू धेरै भुकिरहेछ है, सरी त्यसको लागि। तपाईँ यता आउनुभयो भने यहाँ हेर्नु, म तपाईँलाई देखाउँछु, यहाँ आउनु हो। अब कुन कुन सेक्टर लिने, ल फर इक्जाम्पल हामी हाइड्रो पावर लिउँ न, हाइड्रो पावरकै छ। अब के को आधारमा, मार्जिन प्रफिट अथवा बुक भ्यालुको आधारमा लिने कि इपिएसको? हेर्नु यो नेगेटिभ भयो होइन। अब यसलाई एकचोटि क्लिक गऱ्यो भने पोजिटिभ इपिएसवाला आयो है। जति धेरै इपिएस पोजिटिभ हो त्यति राम्रो कम्पनी हो होइन। हेर्नु अब इयर टु इयर ग्रोथ को आधारमा लिने हो कि है, यसको आधारमा लिने हो भने हेर्नु कुन आउँछ, हेर्नु हेर्नु एमकेएससी चाहिँ सबभन्दा धेरै ठुलो ग्रोथ भएको। के को आधारमा तपाईँ किन्ने, बुक भ्यालुको आधारमा किन्ने भने हेर्नु बुक भ्यालु, अब अझ कम बुक भ्यालु कसको रहेछ हेर्नु त, एमसिएचएल भन्ने कम्पनी, झाडे कम्पनी हेर्नु -21.92, सबै झाडे कम्पनी रहेछ। एमइएल अप्पर 50 रहेछ हेर्नु, बिएचपिएल झाडे कम्पनी, बिडिसी सबै झाडे कम्पनी भयो। ओके, अब रिटर्न अफ इक्विटी जति राम्रो जति धेरै भयो नि 10भन्दा राम्रो होइन। रिटर्न अफ इक्विटी भन्नाले 10भन्दा राम्रो छ भने कुनै कम्पनीले 10भन्दा माथि दिन्छ भने त्यो असाध्यै राम्रो गरिन्छ। जस्तै यो सबै बेस्ट कम्पनी हेर्नु दिएको छ नि हो, जस्तै मेरो चाहिँ माउन्टेन एनर्जी हो, हो भन्नुभयो। अब रिटर्न इक्विटी यो 14 सब होइन, यहाँ कति छ अरू अरू पनि हेर्नु न, 10 कहाँ छ, यहाँसम्म छ। ल तमरले पनि दिनेछ 10 रिटर्न इक्विटी। ओके, सो मकरले पनि रहेछ। सो यो तरिकाले पनि तपाईँ हेर्न सक्नुहुन्छ। अनि अब कसले अर्कोले अर्को साथीले सोध्दै हुन्थ्यो मलाई यहाँ डिभिडेन्डको कुराहरू, डिभिडेन्ड कसरी कसरी दिन्छ सोध्नुभएको थियो। अब हेर्नु मैले हिजो एउटा उसको हेरेको थिएँ, म मेरो लगानीमा गएर देखाउँछु तपाईँलाई। मैले हिजो के को हेरेको थिएँ भने जेबिएलबीको हेरेको थिएँ है, किनभने मैले यसको हेरेको थिएँ। र हेर्नु यसको म तपाईँलाई देखाइदिइहालौँ है, यसको रिपोर्ट आएको छ, क्वार्टरली रिपोर्ट, त्यो तपाईँलाई देखाउन खोजिरहेको छु मैले है। सो रिपोर्ट पढ्ने, अब हेर्नु तपाईँले यता तान्नुभयो भने, यहाँ यता तान्नुभयो भने यहाँ हेर्नु है त, यसले कति यहीँ लेखेको हुन्छ है, थर्ड क्वार्टरको रिपोर्टमै लेखिदिएको हुन्छ। हेर्नु त, annualise distribution profit or loss per यसले यतिसम्म दिन सक्छ, बुझ्नुभयो नि। ओके, र अब अरू त अब तपाईँ यहाँ हेर्न सक्नु प्रफिट छ कि छैन होइन। जस्तै अर्को हेर्नु भनेको फन्डामेन्टल स्ट्रङ छ कि छैन भनेर हेर्नु त, यो retain earning reserve, retain earning भनेको के हो भने कुनै कम्पनीले अब प्रफिट दिनुपर्ने थियो 15%, त दियो कति, 10% दियो। अब के गरेर उसले रिटेन अर्निङमा राख्छ क्या उसले है। अनि रिटेन अर्निङ कति छ यसको हेर्नु त, यसको 1 अरब रहेछ रिटर्न अर्निङ। यो 80 करोड रहेछ पहिलेको, अप टु हेर्नु है, पहिलेको क्वार्टरमा 80 करोड थियो, अहिले 1 अरब बनाएको छ। त्योभन्दा पनि ठुलो भनेको रिजर्भ, जति धेरै रिजर्भ भयो कम्पनी त्यति राम्रो कम्पनी मानिन्छ र उसले पछि प्रफिट पनि दिन धेरै सक्छ होइन। यहाँ त रिजर्भ 1.6 अरब थियो छ अहिले यो क्वार्टरसम्म, पहिले कति थियो 1.5 थियो होइन। सो राम्रै छ, ओके राम्रै छ। तपाईँले हेर्नुपर्ने कुरा यही हो है त। अरू थुप्रै कुरा छ यहाँ हेर्नुपर्ने, मैले त अब हतारमा भएँ है, वान बाई वान हेर्नुपर्छ, ओके वान बाई वान हेर्ने है। सो यहाँ अरू कुरा पनि छ, जस्तै यहाँ हेर्नु प्रति यो इपिएस के भन्छ, प्रति व्यक्ति सेयर भन्छ, यसलाई के भन्छ, इपिएसै भन्छ होला है, नेपालीलाई इङ्ग्लिसले गर्दा होइन। अनि यो भनेको नेटवर्थ पर सेयर है, यो भनेको चाहिँ नेपालीमा लेखेको छ, मलाई थाहा छैन रेसियो, यो सायद ऊ रेसियो भन्छ कि यहाँ पिई रेसियो भन्छ जस्तो लाग्छ है, पिई रेसियो। ओके ल यता अब एक दुईवटा कमेन्ट, एसएमएसको किन, ओके एसएमएस किन्दा हुन्छ भनेर सोध्नुभएको छ होइन, एसएमएस किन्दा हुन्छ भनेर सोध्नुभएको छ। अब किन्दा हुन्छ जस्तो लाग्छ मलाई, किन म भए चाहिँ किन्दा हुन्छ जस्तो लाग्छ, किन म भन्दैछु ल हेर्नु। यहाँ आउनुभयो फाइनेन्सियल आउनुभयो भने फाइनेन्सियल राम्रै छ है, फाइनेन्सियल राम्रै छ, यसको लोकिङ पनि खुलिसकेको छ। अर्को कुरा डिभिडेन्ड हिस्ट्री हेर्नुभयो भने प्रत्येक वर्ष 20% लगभग लगभग 10 भन्दा दिएको छ, यो वर्ष 20 दिएको रहेछ मुनाफा। सो यस राम्रो छ कम्पनी है। र हेर्नु यसको चाहिँ लो क्यापमा गनिन्छ, यसको पेड अफ क्यापिटल कति छ, 64 करोडको रहेछ, एकदम लो क्यापमा गनिन्छ यो है त। र फाइनेन्सियल पनि राम्रो छ कम्पनी, तपाईँले किन्ने भनेको यस्तै हो है त। तर किन्दाखेरि चाहिँ लो प्राइसमा भएको बेला किन्नु होला है त, बढेको बेला किन्ने होइन कि यस्तो कम्पनी। एसएमएसमा वाइड हेरौँ क्या, वाइड रेन्जमा हेर्छौँ है। सो अहिले चाहिँ डाउन टाइममा गइरहेको छ हेर्नु त, घटे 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 घटेको छ हेर्नु त। यो हाई बनायो त्यसपछि लो बनाउन आयो, है, lower low lower high, lower low lower high है, यसरी बनाउन आएछ। अब यसले जहिलेसम्म कहाँसम्म आउन सक्छ भनेर त यो भन्न सकिँदैन, तर यो अहिले डाउन ट्रेन्डमा देखिन्छ है त। अब जुन दिनदेखि यो अप ट्रेन्ड जान थाल्छ अथवा तपाईँ इन्भेस्टमेन्ट गर्ने हो भने चाहिँ अब यही रेन्जमा बाई गर्दा पनि हुन्छ। रोक्नु, यो रेन्जमा कतै केही छ, यहाँ हेर्नु यो रेन्जमा क्यान्डल पसेको छ नि, सो यही रेन्जमा सपोर्ट देखिन्छ, बुझ्नुभयो। अब योभन्दा माथि क्लोजिङ दिएको छ, ल अल्टेज योभन्दा माथि क्लोजिङ दिएको छ अझै त होइन। सो तपाईँले यही रेन्जमा सपोर्ट देखिन्छ नि त, र यसले पनि लोवर विक यहीँ टच गरेर माथि जान्छ। सो तपाईँले सबै यही रेन्जमा बाई गर्न सक्नुहुन्छ। ओके, तर फन्डामेन्टली राम्रो छ कम्पनी। पिपिएलको सेलिङ जोन भन्दिनँ, पिपिएलको सेलिङ जोन हेर्नु, पिपिएलको सेलिङ जोन कहाँ छ। सो अब हेर्नु यो अप ट्रेन्डमै छ, फेरि डाउन ट्रेन्ड गएको छैन है त। हेर्नु किनभने यो लो बनायो, त्यसपछि हाई बनाउनु गयो, हायर लो हायर हाई। अब यो के भयो, हायर लो बनाउनु तल आइरहेछ। जबसम्म योभन्दा तल जाँदैन, योभन्दा क्लोजिङ भन्दा क्लोजिङ हेर्ने हो लोवर लोमा, ल हायर लोमा। सो यो क्लोजिङभन्दा तल जाँदैन नि, तबसम्म यो के हुन्छ भने यो पोजिटिभै हुन्छ। जुन दिन अब योभन्दा तल गएर यस्तो दिन्छ नि, अब क्यारेक्टर चेन्ज भयो, यो भन्छ अब चाहिँ चेन्ज अफ क्यारेक्टर भन्छ यसलाई चाहिँ है, सिओसिएच भन्छ, सायद सुन्नुभएको होला सिओसिएच र सिओ चेन्ज अफ एउटा के बिओएस र सिओसिएच भन्छ। थाहा छैन भने यहाँ आउनु, एकदम बेस्ट देखाउँछ तपाईँलाई। बिओएस एन्ड सिओसी यहाँ मैले लेखेको छु, BOS and COCH in trading strategy in medium लेख्नु है, यहाँ आउँछ, यहाँ क्लिक गर्नु र यही होला है। ल यही हो, हेर्नुहोस् तपाईँले सबै कुरा, तपाईँलाई सबै कुरा भनिदिन्छ। बिओएस भनेको के हो है, अनि तपाईँलाई बिओएस भनेको के हो, सिओसिएच यो भनेको के हो, सिओसिएच पुल ब्याक भनेको के हो है, सबै कुरा यहाँ छ है। यहाँ हेर्नु पुल ब्याक होइन, चेन्ज अफ क्यारेक्टर सिओसिएच भनेको के हो सबै छ, बिओएस भनेको के हो सबै भन्छ, सबै यसले तपाईँलाई क्लियरली एक्सप्लेन गरिदिएको छ है त। अनि विथ फिगर छ, सो तपाईँलाई बुझ्नलाई सजिलो हुन्छ है। कसरी जानेर यहाँ BOS and COCH trading strategy in medium लेख्नु, अनि यो छ नि फर्स्ट जोनाहा ओफर किल्ली भन्ने, यसमा क्लिक गर्नु। ओके, you will get पिपिएलको selling John. अब हेर्नु सेलिङ जोन भनेको त अब यही नै हुन्छ नि, अहिले तत्काल सेलिङ जोन यही रेन्जमा सेलिङ छ, बुझ्नुभयो। सो तपाईँले यही रेन्जमा 400 कटेपछि सेलिङ देख्नुहुन्छ यसको। एसवाई प्यानल त मसँग पनि आइपिओ परेको स्टक छ, बेच्न भ्याइनँ, अब अहिले घटिरहेछ, के बेच्नु, आइपिओ परेको स्टक हो यो चाहिँ होइन। सो एसवाई प्यानल घटिरहेछ होइन, अब कहाँसम्म घट्छ भनेर त यो ठ्याक्कै भन्न सकिँदैन है। तर एउटा कुरा चाहिँ के छ भने नि, अब कहाँसम्म घट्ने भने एउटा अनुमान चाहिँ लाउन सकिन्छ। यो रिट्रेसमेन्ट एउटा छ क्या, यो चाहिँ लाउँदा हुन्छ तपाईँले होइन। सो यसले चाहिँ पनि आइडिया दिन्छ तपाईँलाई। खालि तिनवटा लेभलमा त तपाईँले हेर्नुपर्छ यसमा है, यो हेर्नु पर्दैन। 2/3, तिनवटा लेभल, 1/3, 1/2, 2/3, अरू केही पनि हेर्नु पर्दैन है। यो तिनवटा लेभलमा त हेर्नु, वान हेर्नु, यो भनेको 1/3, 1/2, 2/3 है त। र प्राय हेर्नु, प्राय भनेको चाहिँ अब के गरी यो स्ट्रङ अप ट्रेन्डमा छ भने यो 0.38बाटै फर्किन्छ। यो जोन चाहिँ मर्फीले आफ्नो किताबमा भनेको छ, पढ्नु होला, फ्रीमा छ, त्यहाँ डाउनलोड गर्न पाइन्छ, मैले अघि देखाएको थिएँ है। 0.38बाट फर्किन्छ। के गरी यो विक छ भने 0.5 र सबभन्दा लास्ट भनेको यो गोल्डन जोन, र यहीँबाट यो दुईवटाबाट फर्केर भने यहीँबाट फर्किनुपर्छ। के गरी यो अप ट्रेन्ड हो भने ओके, यहीँबाट फर्किनु, यसलाई भन्छ गोल्डन जोन भन्छ। यो सुन्नुभएको होला तपाईँले, यो जोनलाई चाहिँ गोल्डन जोन भन्छ, बुझ्नुभयो। एसएबिबिएलको बाई जोन भन्दिनँ, एसएबिबिएलको बाई जोन, एसएबिबिएलको बाई जोन हेर्नु है त। सो अब हेर्नु त्यही हो सेम, अहिले पनि तपाईँले त्यही लाउनुपर्छ, किनभने यहाँ कुनै अरू उपाय छ त, कुनै उपाय छैन। यो लगभग यही रेन्जमा छ हेर्नु त, 0.5मा टच गरेर माथि गइरहेछ। सो यहीँबाट फर्किने चान्स छ, त्यसैले यसलाई डेमा गएर अब कुन जोनमा बाई गर्ने भनेर हेर्ने हो तपाईँले। ल हेर्नु यही जोनमा छ फर्केर टेकिरहेछ होइन, एक दिन टेको, आज पनि यहीँ बसिरहेछ, अब यही रेन्जमा बस्छ कि जस्तो देखिन्छ 0.5। सो तपाईँले बाई भनेको समवेयर यही 1200तिरकै देखिन्छ। बाई रेन्ज कति छ यो? सो यो रेन्ज कति हो? 1142 भन्छ, 1150तिर देखिन्छ बाई जोन यसको। बिएचएलको LIC broker holding and right share, right share कहिले आउँछ यो त थाहा हुँदैन मलाई होइन। तपाईँले राइट सेयरहरूको बारेमा हेर्नु छ भने यहाँ हेर्नुपर्छ, सेभेनमा जानु, राइट सेयर आइपिओ के के छ नि तपाईँ सबै यहीँ नै आउँछ। सेभेनमा जानु है, अनि यहाँ आएपछि क्लिक गरेपछि यहाँ हेर्नु कहाँ छ भने नि यो सेक्युरिटी राइट छ नि, हेर्नु यहाँ क्लिक गर्नु सेक्युरिटी इस्युजमा, त्यसपछि यहाँ आउनु राइट सेयर इस्युड, दुईवटा देख्नुहुन्छ तपाईँले, एउटा चाहिँ एप्रुभ भएको, एउटा चाहिँ पाइपलाइनमा भएको। तपाईँले के हेर्न खोजेको, एप्रुभ भएपछि यिनै आउँछ सबभन्दा सुरुमा, यिनै आउँछ, यिनै हेर्ने। अब पाइपलाइन भयो, यो एप्रुभ भयो। अब एप्रुभ भएको के के रहेछ भने क्लिक तपाईँले हेर्न मन लाग्यो भने यहाँ फर्स्ट क्लिक गर्ने इङ्ग्लिसमा, ओके इङ्ग्लिसमा क्लिक गर्नु खुल्छ, अनि नेपालीमा क्लिक गर्दा पनि हुन्छ तपाईँले। यहाँ अब हेर्नु एप्रुभ भएको यही हो है, शिवश्री भएको चाहिँ 1:1, सिटी 1:80, 1:8 भनेको रिभर फल्स रहेछ 1:1, नारायणी 1:1, अनि यो के हो बी बुद्ध भूमि नेपाल रहेछ 1:1, युनाइटेड एजोर्डको रहेछ 100:10 भनेपछि 1:0.1 है। 100वटा सेयर भयो भने 10 पाउनुहुन्छ तपाईँ। हिमालय पावर पार्टनरको 1:0.5 भनेको एउटा सेयर छ भने, दुईवटा सेयर छ भने तपाईँ एउटा पाउनुहुन्छ भन्न खोजेको। ओके, सो यो हेर्नु। अब तपाईँलाई अरू कुरा हेर्नु पऱ्यो, जस्तै तपाईँलाई जस्तै आइपिओ आएको छ होइन, अब कतिजनाले आइपिओ भरेछन् भनेर चेक गर्नु पऱ्यो भने सिएसडिसी नेपाल चेक गर्नु होला। यहाँ आउनु के हो जस्तो लाग्छ मलाई, सरी मैले यता आएँ, गल्ती आएँ, सिएस के हो मैले बिर्सेँ क्या हो, सिएसडिसी त्यो के हो नामै आरएस कस्तो मैले बुझ बिर्सेँ, सिएस सी मैले बिर्सेँ जस्तो छ, आरएसडिसी नेपाल, सरी मैले बिर्सेँ यो अहिले बिर्सेँ मैले के हो है, त्यो हेर्न मिल्छ क्या, अहिले मैले बिर्सेँ, कुन दिन म सम्झेँ भनौँला है त। बिएचएलको हेरौँ, अब त्यो त्यहाँ गएर हेर्नु। अब राइट सेयरको लागि त त्यो भइहाल्यो। अब यहाँ बिएचएलको हेर्नु, ब्रोकर होल्डिङ पनि अब यो हेर्नुभन्दा अगाडि आज किनेको उसले 58ले किनेको, एसओएसएल उठाएको रहेछ, एसवाई प्यानल सागर उठाएको छ, एसकेएचएल, फोमाट, एफ डिडिबिएल, सास, एनआइसी, डोडी बेचेको चाहिँ यहाँ हेर्नु होला, बेचेको स्क्रिनसट लिनु ल। अब तपाईँले ब्रोकर होल्डिङ मैले हिजो पनि देखाएको थिएँ, यसको चाहिँ तपाईँले बिएचएल जम्मा हामीले 3 महिनाको मात्रै हेर्नुपर्छ है, 1 वर्षको नहेर्ने, 3 महिनाको हेर्ने। अब यहाँ आउनु होला है। सो बिएचएलमा अलिक लामो टाइम फ्रेममा हेरौँ है, ताकि देखिन्छ, हेर्नु त यसरी देखिन्छ नि। सो अहिले तपाईँ योभन्दा माथि छ कि छैन हेर्नु, चेक गर्नु, छ कि छैन, छैन होइन, योभन्दा माथि बस्नु छ। अनि यो ग्याप छ नि, यो ग्यापभन्दा माथि छ कि छैन यो हेर्नु। ओके, यो दुइटा हेर्नुभयो तपाईँले। सो अब हेर्नु यो ग्यापभन्दा माथि नै बसेछ, which is very good है। भनेपछि अब यो रेन्जमा खेलिरहेको छ, अब खेल्छ 208देखि 224 रेन्जमा खेल्छ, किनभने यहाँ ग्याप छ, यहाँ ठुलो सपोर्ट छ, फेरि एकदम ठुलो स्ट्रङ सपोर्ट छ, ग्याप अप पनि छ। यिनै पहिला यहाँ सेलिङ पनि आएको थियो, बुझ्नुभयो, र पहिला यहाँ सपोर्ट पनि छ, स्ट्रङ, एकदम स्ट्रङ छ 208मा, बुझ्नुभयो। सो त्यसैले 208मा टच गरेर आज माथि पनि गएको छ। तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, डेमा गएर आउनुभयो भने देख्न सक्नुहुन्छ। ओके, यहीँ डेमा टच गरेर माथि गएको छ। सो यही जब रेन्जमा खेल्छ होला जस्तो लाग्छ अहिले है त। सो बिएचएल छ भने होल्ड गर्नु न, अहिले माथि जान्छ पछि, अहिले जाँदैन तर है। अब यस्तो कम्पनी होल्ड गरेर बस्ने हो, अहिले तत्कालै जाँदैन। अब तपाईँ स्वाट स्वाट माथि जाने, स्वाट स्वाट तल घट्ने भनेको जेनजी स्टक, जेन अनि अल्फा स्टक छ नि, त्यस्तो घट्दाखेरि पनि भत्तै घट्छ, बढ्दाखेरि भत्तै बढ्छ। एसआइपिडी के छ, एसआइपिडीको के छ हेर्नु त। सो यो भर्खर आएको स्टक हो होइन, शिखर पावर होला होइन, शिखर पावरको हो, भर्खर आएको स्टक हो होइन म्याडम। सो तपाईँले हेर्नुपर्ने भनेको अब केही पनि भन्न सकिँदैन यस्तो होइन, तर एउटा त्यही हो लाउने, तपाईँले यो रिट्रेसमेन्ट लाउनुपर्छ होइन। अब यो हेर्नु त, यो 0.38सम्म तल आयो है, भनेपछि अब यहाँ सेलिङ आउँछ। यो एउटा के छ, पहिले सपोर्टको काम गर्नु पर्थ्यो, अब यहाँ यो तल आएपछि अब रेजिस्टेन्सको काम गर्छ है, यो तल आएको छ अहिले। तर अब भोलि पनि अझै बाँकी छ हेर्नुपर्ने। के गरी यो तल आयो भने 0.5सम्म आउन सक्छ है त, यहाँसम्म आउनु 750सम्म आउन सक्छ चान्स छ है के, किनभने यसले यो ब्रेक गरेको, यो 864को लागि ब्रेक गरेर तल आएको छ, फेरि यहाँसम्म आउन सक्छ है। यो तिनवटा लेभलबाट प्रायः फर्किने चान्स हुन्छ है त। र यो जोनलाई चाहिँ गोल्डन जोन भन्छ, यो जोनलाई 0.5 to 0.618 है त, गोल्डन जोन हुन्छ। तपाईँलाई आफै पढ्न मन छ भने च्याट जिपिटीमा आउनुभयो भने तपाईँलाई हेर्नु, च्याट जिपिटीमा आउनुभयो भने तपाईँले देख्नुहुन्छ स्ल्यास टिच मी, यहाँ आएर तपाईँ के गर्नु भने यहाँ लाउनु, यो प्लसमा थिच्नु ल, प्लसमा थिचेर थिङ्किङमा लाउनु, अनि स्ल्यास टिच मी होइन, in simple way Fibonacci trading स्ट्राटेजी। अब यसले तपाईँलाई सिकाउँछ, बुझ्नुभयो। अब यसले सोध्छ, थिङ्क, मैले थिङ्कमा लाएँ नि त, अहिले थिङ्क गर, यसले थिङ्क गर होइन। अब यसले यो रेसो भनेको छ यसले है, 5वटा रेसो निकालेको छ। तर यहाँ हेर्नु यसले पनि ठ्याक्क त्यही भनौँ, ट्रेडरहरूले 3टा मात्रै हेर्छ, बुझ्नुभयो। यो 1/3 हो, यो 1/2 हो, जुन मैले लाएँ नि त्यही हो, तिनवटा मात्रै हेर्ने गरेको छ हामीले है त। अब हेर्दैन हामी। अनि यहाँ पढ्नु होला के के भन्छ, सबै कुरा लेखेको छ क्या तपाईँलाई पढ्नुमा। अनि रियल चार्ट पनि देखाइन्छ, क्लिक गर्नुभयो भने है त, सबै कुरा देखाइन्छ, सबै पढ्नु पऱ्यो है। र अब बुझ्नुभयो नि कुरा। अब अर्को पनि एउटा हेरौँ, एचएलआईको के छ, लस भयो के गर्दा होला। एचएलआई भनेको त इन्सुरेन्स होइन, अनि तपाईँले होल्ड गर्नु न, इन्सुरेन्स त होल्ड गर्ने हो अहिले मजाको एचएलआई भनेको। सो यसले तपाईँलाई डिभिडेन्ड दिन्छ कि चेक गर्नुभयो तपाईँले, डिभिडेन्ड के छ यसको? सो तल आएको छ हेर्नु न है, तल एकदम तल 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 आएको देखिन्छ। सो अब यो मेन भनेको चाहिँ यो जोनलाई हेर्नुपर्ने हो तपाईँले, हामीले यो जोनलाई हेर्नुपर्छ है। यो जोनमा तल जानु हुँदैन, तर गयो तल। अब के हुन्छ भने यो जोनमा आउँदाखेरि जब टच हुन आउँछ सेलिङ आउँछ है। अब यो जोन भनेको पहिला 353, 353 कस्तो के भयो, 353 भन्दा माथि गएर क्लोज दिनु हुँदैन, 355 भन्दा माथि गएर क्लोज दियो भने अनि माथि जान्छ, अहिले जाँदैन यो है। सो यो रेन्जमा एकदम सप्लाई छ, यो 350तिर यसको सप्लाई तपाईँले भेट्नुहुन्छ र यो जाँदैन। तपाईँ यसले केही दिन्छ तपाईँलाई प्रत्येक वर्ष दिन्छ, केही दिन्छ कि दिएन त्यो चेक गर्नुभएको भएन, किनभने तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि तपाईँलाई केही रिटर्न आउनुपर्छ प्रत्येक वर्ष डिभिडेन्डहरू। सो सायद यो वर्ष दिएको रहेनछ, अरू नभए अरू बेला दिएको रहेछ। सो भनेपछि फाइनेन्सियली यो वर्ष अलिकति इम्प्याक्ट परेको छ, नन लाइफमा रहेछ। फाइनेन्सियल हेर्नु त कहाँ छ फाइनेन्सियल, कहाँ छ फाइनेन्सियल, बिर्सेँ क्या मैले, यहाँ छ। सो एनुअल रिपोर्ट छोडिदिनु, 130 रहेछ, ठिकै ठिकठाक कम्पनी रहेछ है। यसले अर्निङ पनि धेरै त्यति राम्रो गरेको रहेछ। ओके, सो यो ल अब लास्ट दिन्छु ल, डिएचपिएलको भन्दिनँ, डिएचपिएलको ल। सो डिएचपिएलको हेरौँ म। सो डिएचपिएलको यो एकदम राम्रो ट्रेन्ड लाइनमा हिँडेको थियो, तर के भयो यो ट्रेन्ड लाइन ब्रेक गर्यो। सो ट्रेन्ड लाइन ब्रेक गरेपछि नि एकदम गाह्रो हुन्छ माथि जानु। यो हेर्नु, यो ट्रेन्ड लाइन थियो है, तल आयो माथि गयो, तर एकचोटि तल आयो फेरि माथि गयो, तर एकचोटि अस्तिको हप्ता तल आयो, त्यसरी माथि जान सक्दैन। अब सेलिङ आउँछ यहाँ। आज पनि के भयो त, यही लाइन ओपन भयो तर माथि गयो, एकछिन माथि गएको थियो नि त आज पनि, यो हप्ता पनि गएको छ, माथि गएको थियो, सरी यो हप्ता पनि माथि गएको थियो तर तलै आयो हो। सो तपाईँले यो रेन्जमा अब सेलिङ देख्नुहुन्छ है त, बुझ्नुभयो। सो योभन्दा माथि गएर बस्नुपर्छ। यो भनेको 300, अहिले कति 300 भन्दा माथि, 300 कति, 300 कति रे, 304 भन्छ, 305 भन्दा माथि गएर बस्नुपर्छ अनि माथि जान्छ। र यो लास्ट मैले लिएँ ल, एकदम लास्टै त सिजेडएलएस गरिदिनु सिजेडबिएलको अहिलेको फ्लोर सिटहरू है त, बलेफेको। सो 28को रहेछ है, 1 मन्थमा हेर्दाखेरि 58को देखिन्छ, 58ले उठाएको देखिन्छ 1 मन्थमा। विकमा हेर्दाखेरि 58ले उठाएको छ 20,000 किता। ओके, सो आज हेर्नुभयो भने आज कसले उठाएको छ, 58ले आज बेचेको रहेछ। ओके, अनि सिजेडबिआइएल सिटिजन ब्याङ्कको 3 महिनादेखि हेर्नु है त, सिटिजन ब्याङ्कको 3 महिनादेखि हेरौँ। अनि सिजेडबिआइएल के छ स्थिति हेरौँ त, सिजेडबिआइएलको। ओके ल। सो अब हेर्नु, एकदम मिठो प्याटर्न बनाएको छ यसले, योभन्दा माथि सेलिङ छ यसको, बुझ्नुभयो। योभन्दा माथि बस्यो भने क्यान्डल राम्रो हो, तपाईँले हेर्नुपर्ने योभन्दा माथि बस्नुपर्छ क्यान्डल। माथि गयो, यी टच भयो, फेरि माथि जानु खोज्यो, फेरि यिनी आयो। सो हेर्नु त, यो जोनभन्दा माथि बस्नु पऱ्यो क्यान्डल, बसिरहेको छ राम्रो। सो तपाईँले हेर्नुपर्ने भनेको यो 200को रेन्जमा क्यान्डल भन्दा माथि बस्नुपर्छ है त। र यो फ्लोर सिट हेऱ्यो भने चाहिँ त्यति खास देखिँदैन है, कसैले पनि उठाएको देखिँदैन, 3 महिनामा 1 मन्थमा कसैले पनि उठाएको देखिँदैन, त्यस्तो केही खास देखिँदैन। विकमा हेरौँ, 64ले उठाएको देखिन्छ, त्यति खास पनि देखिँदैन। आज हेरेर कसले उठाएको छ, सो आज चाहिँ अलिकति धेरै क्वान्टिटीमा उठाएको छ, 14ले उठाएको छ, त्यो पनि धेरै 11,000 किता है त, त्यति खास छैन। ब्याङ्कमा अब 11,000 किता भने त्यति खास छैन। साथीहरू मैले यी रोकेँ, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।